अहिले त्यस्तो धेरै लास्ट क्वेसन सोध्दैन। ओके, हामीले हिजो यहाँसम्म पढ्यौँ है, वर्क डनको कुरा पढ्यौँ। अब आज चाहिँ यसको सिम्पल क्यालकुलेसनहरू गर्छौँ, त्यसपछि अरू कुरा गरौँला बिस्तारै। अब यहाँनिर हेर, वर्क डन, यदि हामीलाई वर्क डन मात्रै भन्यो भने, वर्क भन्यो भने के बुझ्ने? डब्लु इरिभर्सिबल बुझ्ने है। वर्क डन मात्रै भन्यो भने के बुझ्ने? W irreversible. W इरिभर्सिबलको फर्मुला चाहिँ माइनस पी डेल्टा भी हुन्छ है, माइनस पी डेल्टा भी, अथवा यसलाई यसरी लेख्दा नि हुन्छ minus P external into delta V. Okay, यसमा चाहिँ यो फर्मुलामा साइन आफै एडजस्ट हुन्छ कि, जस्तो कि एक्सपान्सन भयो भने डेल भी त पोजिटिभ आउँछ, भोल्युम त बढ्छ, भोल्युम बढ्दा वर्क डन केमा आयो त? माइनसमा आयो। अनि कन्ट्र्याक्सन हुँदा चाहिँ डेल भी आफैमा नेगेटिभ हुन्छ कि, माइनस माइनस के हुन आउँछ? प्लस हुन आउँछ। अनि यो क्यालकुलेसन गर्ने बेलामा दुईटा कुरा याद गर, प्रेसरलाई चाहिँ एटमोस्फियरमा राख है र भोल्युमलाई लिटरमा राख। प्रेसर एटमोस्फियर, भोल्युम लिटर। यसो गर्दा वर्क डन एटिएम लिटरमा आउँछ। वर्क डन नर्मली हामीले जुल वा क्यालोरी सुने हो, तर एटिएम लिटर पनि युनिट चाहिँ हो। र एउटा कन्भर्जन याद गर, 1 ATM litre equals to 101.3 joule हुन्छ। त्यस कारणले म अहिले एउटा क्यालकुलेसन दिँदैछु, त्यसमा तिमीले के गर्छौ? प्रेसरलाई एटमोस्फियरमा राख्छौ, भोल्युम चेन्जलाई लिटरमा राख्छौ, अनि आएको एन्सरलाई 101.3 ले मल्टिप्लाई गर्छौ, तिम्रो एन्सर जुलमा आउँछ। जस्तो कि एउटा simple question, calculate work done when 200 cc of gas is expanded to 700 cc at 20 atmosphere pressure, 20 atm. Okay, ल यसको एन्सर मलाई जुलमा चाहिएको छ, जुलमा। सो ट्राई टु क्यालकुलेट है। फर्स्टमा डेल्टा भी निकाल, त्यसपछि डब्लु निकाल। केही नभनिकन त्यो वर्क डन इरिभर्सिबल हुन्छ। ल भन, क्यालकुलेसन गरेर मलाई भन एप्रोक्सिमेटली कति जुल आउँछ होला, कति जुल वा कति किलो जुल, क्यालकुलेसन गरेर हेर। डेल भी भनेपछि फाइनल माइनस इनिसियल गर, त्यसलाई चाहिँ लिटरमा लैजाऊ।
1013 जुल, माइनस 1013 जुल।
अरूको पनि एन्सर सुनौ। यस्तोमा चाहिँ साइन सहित भन्नु पर्यो, प्लस माइनस के हुन्छ साइन सहित।
त्यही हो, सेम हो सर।
ओके ल ठिक छ। यस्तो छ हेर, 200बाट 700मा गयो, भोल्युम 500 सिसी भयो, 500 सिसी भनेको 0.5 लिटर भयो, 0.5 लिटर छ। So minus P delta V छ, सो 0.5 भोल्युम चेन्ज हो, प्रेसर 20 छ, सो यो आयो माइनस 10, यो आयो एटमोस्फियर लिटरमा। यसलाई तिमीले 101.3 जुलले मल्टिप्लाई गर्ने बित्तिकै तिम्रो एन्सर कति आयो त? 1013 जुल। ठिक छ, किलो जुल भयो माइनस 1.013 हुन्थ्यो। अहिले एन्सर किन नेगेटिभमा आयो भन, किन नेगेटिभमा आयो? हिजो पढेको आधारमा भन्नु पर्यो, एन्सर किन negative?
Work done by the system.
हो, अहिले एक्सपान्सन भइरहेछ।
कमन।
हो, एक्सपान्सन भइरहेछ भनेपछि वर्क डन के भयो त? बाई सिस्टम भयो। बाई सिस्टम भएपछि एन्सर आफै केमा आउँदो रहेछ? नेगेटिभमा आउँछ है। अर्को कुरा यो पनि अलिकति जानिराख, फर केमिकल रियाक्सन, केमिकल रियाक्सनमा अलिकति चेन्ज गर्छौँ हामी। पिभी इक्वल्स टु एनआरटीवाला फर्मुलाबाट एउटा फर्मुला डिराइभ गर्छौँ। कुनै रियाक्सनमा नम्बर अफ मोल चेन्ज भयो भने भोल्युम चेन्ज हुन्छ। सो त्यस कारणले P delta V equals to del nRT, del nRT। Number of mole change हुँदा भोल्युम चेन्ज हुन्छ, तर यो ग्यासको लागि मात्रै एप्लिकेबल छ। So P del V equals to del nGRT छ कि। भनेपछि हामीले अघि के भनेको थियौँ, डब्लु इरिभर्सिबलको formula minus P del V भन्ने ठाउँमा अब के गर्न पाइयो, माइनस डेल एनजी आरटी पनि गर्न पाइयो। डब्लु इरिभर्सिबलको फर्मुला यो पनि गर्न पाइयो। यो फर्मुला लाउँदाखेरि दुईटा कुरा छ। डेल एनजी भने चाहिँ के हो, number of moles of product gas minus number of moles of reactant gas. Product gas minus के हुन्छ, रियाक्ट्यान्ट ग्यास हुन्छ। ग्यासको मोल मात्रै हेर्ने यसमा, अरू होइन। यो केसमा यो फर्मुला लाउँदा वर्क डन कुन युनिटमा आउँछ होला ल भन, जुलमा आउला कि क्यालोरीमा आउला कि एटमोस्फियर लिटरमा आउँछ होला? यो फर्मुला लाउँदा केमा आउला? माइनस डेल एनजी आरटी लाउँदा केमा आउला?
जुलमा।
No, depend upon value of R, depend upon value of R. तिमीले आर केमा राख्छौ त्यसमा डिपेन्ड गर्छ। सो आरको भ्याल्यु तिमीलाई जुलमा चाहिएको छ भने आरको value 8.314 joule per mole per kelvin गर्नु पर्यो, ठिक छ। क्यालोरीमा चाहियो भने 2 calorie per mole per kelvin चाहियो। तिमीले ग्यासलामा युज गर्ने भ्याल्यु चाहिँ त्यो एटिएम लिटरमा हो है। सो अब यहाँनिर पनि एउटा क्वेसन, अर्को क्वेसन एउटा गरौँ न ल, जस्तो कि यही ल, calculate work done in kilojoule ल, kilojoule when 2 moles of water are electrolyzed to form H2 and O2 gas at 25 degree centigrade. यस्तो छ ल, हेर है, वर्क डन नै सोध्यो तर अहिले भोल्युम चेन्जहरू दिएन, रियाक्सन दियो नि त। यस्तो केसमा तिमीले फर्स्टमा त के गर्नु पर्यो भनेदेखि रियाक्सन लेख्नु पर्यो। वाटर इलेक्ट्रोलाइसिस भयो, वाटर त लिक्विड हो, के बन्यो भन्दाखेरि हाइड्रोजन ग्यास र अक्सिजन ग्यास बन्यो। इक्वेसन ब्यालेन्स गर, 2 मोल्स अफ वाटर बनाएको छ। ओके, सबसे पहिला यही फर्मुला लाउने हो, लाउनु चाहिँ डेल एनजी कति हुन्छ ल भन, यो इक्वेसनमा डेल एनजी कति, त्यसपछि अरू कुरा गरौँला।
1 1।
One.
कति?
1 sir.
3 3। किन 3?
3।
किन 3?
3 minus 2 गर्ने होइन?
हो, ओन्ली Gas consider गर्ने हो नि त।
Minus 2 into 3.
प्रोडक्टमा 3 मोल्स अफ ग्यास छ, प्रोडक्टमा 3 मोल्स अफ ग्यास छ, रियाक्टेन्टमा त ग्यासै छैन नि त, लिक्विड छ, it is not counted कि। 3 माइनस 0 भन्नु पऱ्यो कि 3 नै भयो। ल भनेपछि अब क्यालकुलेसन गर त, एप्रोक्सिमेटली कति किलो जुलको रेन्जमा आउँछ, आन्सर आउँछ होला। Try to calculate approximately, try to calculate. आरको value जुलवाला value राख, टेम्परेचरलाई केल्भिनमा लैजाऊ न, भइहाल्छ नि। -3 into 8.314 into 298 जुलमा आयो। अब हामीले प्लस टूहरूमा त क्यालकुलेट गर्नु पाइन्छ, तर मेडिकल इन्ट्रान्समा पाइएन भने के गर्ने? यसलाई एप्रोक्सिमेटली यसलाई 300 मान्यो भने क्यालकुलेसन गर्न सजिलो भयो नि त। भनेपछि म चाहिँ यसो गर्छु कि 3 3 जा 9, 9 8 जा 72 भयो, 7200 भनेपछि यो भनेको अराउन्ड 72, 8 किलो जुलको रेन्जमा आउनु पर्यो। मैले के गरेँ, 298लाई 300 बनाएँ, 3 3 जा 9 गरेँ, 9 8 जा 72, 7200 भयो नि त। त्यो भएर -7 किलो जुल बनायो। ओके, यसमा माइनस किन आइन्छ आयो? माइनस आउनुको अर्थ के भयो? वर्क डन अन सिस्टम भयो कि बाई सिस्टम भयो?
By system.
भन, By system हो। यहाँ वर्क डन बाई सिस्टम भनेर भनेको थिएन क्वेसनमा, तर कसरी बाई सिस्टम भयो ल भन त? किन वर्क डन बाई सिस्टम भयो?
वर्क डन नेगेटिभ आयो नि त।
नेगेटिभ त आयो त, नेगेटिभ आएको त्यो कुरा गरेँ मैले। किन वर्क डन नेगेटिभ आयो? ओके,
लिक्विड।
भन भन, liquid ग्यासमा जाँदा एक्सपान्सन भयो कि कन्ट्र्याक्सन भयो?
Mechanical expansion
Expansion भयो।
एक्सपान्सन भनेपछि वर्क डन अन सिस्टम भयो कि बाई सिस्टम भयो?
एक्सपान्सन भयो।
by system.
By system.
Minus.
हो, त्यहाँबाट आएको हो कि भने त्यो आफै मिलेर आउँछ कि, त्यसमा हामी के गर्नु परेन। ठिक छ यहाँसम्म? ल, अब यहाँनिर हेर है, तर कहिलेकाहीँ तिमीलाई डब्लु तोकेरै रिभर्सिबल वर्क डन निकाल भनेर कहिलेकाहीँ सोधेको छ, त्यसो धेरै जस्तो सोध्दैन, तैपनि आइडिया चाहिँ जान्नु पर्यो। डब्लु रिभर्सिबल सोध्यो भने चाहिँ
सर, अलिक स्लाइड ब्याक गरिदिनु न।
क्वेसनमै डब्लु रिभर्सिबल भन्यो भने यो फर्मुला लाउनु पाइएन। भयो, स्लाइड भयो?
Yes sir.
Okay, W reversible नै भन्यो भने चाहिँ -2.303 nRT log V2 by V1 अथवा or 2.303 nRT log P1 by P2 हुन्छ रिभर्सिबलको केसमा। अनि यो फर्मुला लाउँदाखेरि अघि जस्तै unit is determined by R, unit is determined by R। अनि लगवाला क्यालकुलेटर युज गर्न पाउँदा त भइहाल्यो, युज नगर्न पाउँदाखेरि लगको भ्याल्यु भने 10 टु the power हो। जस्तै मैले मानौँ ल भन त, लग 1/100 भन्यो भने भ्यालु कति ल भन, कति?
-10,
Minus
-2, किन 1/100 भने 10 to the power -2 भयो, त्यस कारणले -2 भयो। लग 1000 भन्यो भने कति भयो?
3,
-3
-3.
Log 1000, log 1000, 1/1000, log 1000 3 भयो।
3,
3.
लग 10, लग 10
1,
1.
1 हो, भइहाल्यो।
1
भनेपछि अब यसबाट हामीले एउटा क्वेसन पनि गरेर हेरौँ, त्यसपछि क्लियर होला। Calculate work done when 5 moles of gas are reversibly compressed from, compress गरे है, 2 atmosphere to 20 atmosphere at 27 degree centigrade। ल, यसको एन्सर मलाई किलो क्यालोरीमा चाहियो। ओके, क्यालकुलेसन सुरु गर्नुभन्दा पहिला नै मैले एउटा कुरा सोधिहालेँ, अहिले हाम्रो एन्सर पोजिटिभ आउनुपर्छ कि नेगेटिभ आउनुपर्छ? ल भन, प्लस अर माइनस?
Positive.
Plus प्लसमा
किन कम्प्रेस छ? त्यस कारणले
कम्प्रेस्ड
On the system होला।
अब जस्तै इन्ट्रान्सहरूमा यस्तो केसमा चाहिँ सजिलो हुन्छ कि तिमीलाई दुईवटा एन्सर प्लसमा दिएको छ, दुईवटा एन्सर माइनसमा दिएको छ भने प्लसवाला एन्सर छान्नु पऱ्यो, माइनस सिधै आउट भयो कि। ल भन, अहिले फर्स्टको फर्मुला लाउने कि सेकेन्डको?
सेकेन्डको।
Second
second.
हो।
आरको भ्यालु कति राख्ने? 8 राख्ने कि 2 राख्ने?
राख्नु।
2 राख्ने।
टू राख्ने।
ल ल गर त, गरेर एप्रोक्सिमेटली यति किलो क्यालोरीको रेन्जमा आयो भने मलाई भन, 10को वा 5को वा 12को वा कति रेन्जमा आउँछ, ट्राई टु क्यालकुलेट गरेर हेर। क्यालकुलेसन आफूले गर्नु पर्यो, मैले गरेर भएन। एप्रोक्सिमेटली यति किलो क्यालोरी। आयो भने भन्दै गर है।
6 to 7 kilo calorie.
67 कि 6.7?
7 तिर आएछ।
6 to 7, sorry, 6 to 7 को रेन्जमा आउँछ, ठिक छ। यहाँ हेर, 2.303 भयो, नम्बर अफ मोल्स 5 छँदैछ, आरको भ्यालु 2 राख अहिले, टेम्परेचर 300 भयो, लग P1 भनेको 2/20, 2/20 भनेको लग 1/10 भयो है। लग 1/10 भनेको -1 भयो, यो भनेको -1 भयो भनेपछि माइनस माइनस प्लस भइहाल्यो। मैले एकछिन यसलाई नेग्लेक्ट गरिदिन्छु कि, यसलाई नेग्लेक्ट गर्दाखेरि एन्सर 2 5 जा 10, 10 2 जा 20, 20 3 जा 60, अराउन्ड 6000। मैले यो छोड्दाखेरि क्यालोरी भयो नि त, यो भनेको त +6 भयो, तर मैले यसलाई नेग्लेक्ट गरेँ हुनाले हाम्रो एन्सर के हो त +6 to +7 kilo क्यालोरीको रेन्जमा एन्सर आउँछ। This is the idea. भनेपछि यस्तोमा चाहिँ अप्सन हेरेर आफूले भ्यालु राख्नु पर्छ, ठिक छ। ल अब हामी अर्को टर्ममा जाउँ। त्यो टर्म हो इन्टर्नल इनर्जी। इन्टर्नल इनर्जीलाई हामी EYU भन्छौँ। हो, अब यसलाई डिफाइन गर्नु पहिला के बुझ्नु पर्यो भने यो सिस्टममा पार्टिकलहरू छ, हामी सिस्टमको इनर्जी भन्छौँ नि। सिस्टमको इनर्जी भन्नाले कसको इनर्जी बुझ्ने? सिस्टमको इनर्जी भन्नाले कसको इनर्जी बुझ्ने?
पार्टिकलहरूले बियर गर्ने इनर्जी।
हो, पार्टिकलले बियर गर्ने इनर्जी, मोलिकुलले बियर गर्ने इनर्जी। मोलिकुलमा हुने इनर्जी भनेको बेसिकली काइनेटिक पोटेन्सियल त छँदैछ, त्यो बाहेक अरू तिनवटा इनर्जी पनि रोटेसनल इनर्जी भन्छ कि। मोलिकुलहरूमा चाहिँ बोन्डहरू हुन्छ, सिग्मा बोन्डहरू, त्यो रोटेसन भइरहेको हुन्छ। रोटेसनल इनर्जी, भाइब्रेसनल इनर्जी र इलेक्ट्रोनसँग रिलेटेड इलेक्ट्रोनिक इनर्जी हुन्छ। सबैको सम चाहिँ इन्टर्नल इनर्जी हो। भनेको यो भनेको total energy associated with molecules of system, molecule of system, molecule of system. यसमा के के पर्छ भन्दाखेरि अघि भनिसकेँ मैले, यसमा पर्ने इनर्जी भनेको kinetic energy, kinetic, potential, rotational, vibrational, electronic energy हो। र इन्टर्नल इनर्जीको मेजरमेन्ट केले गर्छ थाहा छ? इन्टर्नल इनर्जी बढ्यो कि घट्यो कि कसरी थाहा पाउने?
टेम्परेचर।
टेम्परेचरले थाहा पाउँछ, टेम्परेचरले थाहा हुन्छ है, टेम्परेचरले थाहा हुन्छ। त्यस कारणले कुनै ठाउँमा इन्टर्नल इनर्जी बढ्यो भने टेम्परेचर बढ्छ, यो बुझ्नु पर्यो। इन्टर्नल इनर्जी बढ्दा टेम्परेचर के हुन्छ? बढ्छ। अब यहाँनिर एउटा कुरा सोध्नु मन लाग्यो, Try to answer. यो सिस्टममा यो वाटर छ है, अहिले मसँग 2 kg water छ हेर है, यसको टेम्परेचर 80 डिग्री छ। मेरो क्वेसन सिम्पल छ, यसमा प्रेजेन्ट भएको हिट इनर्जी निकाल्न मिल्छ कि मिल्दैन? त्यसमा प्रेजेन्ट भएको टोटल हिट इनर्जी निकाल्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
मिल्छ। कुन फर्मुला लाउने?
MSDT.
MSDT। DT कति राख्छौ? DT
80।
80 राख्न कहाँ पायो? उसको टेम्परेचर अहिले 80 छ नि। DT भन्दा चेन्ज इन टेम्परेचर हो नि त।
MS लाउनु।
ओके, ल मेरो कुरा सुन, मिल्दैन। पहिलो कुरा त मैले यहाँ हिट कसरी निकाल्ने भनेर सोधेको छु। हाम्रो फर्मुलामा Q equals to MS डेल्टीमा याद गर है, Q भने हिट होइन, हिट लस अर गेन हो। तिमीले यो 80बाट 90मा जाँदा कति हिट एब्जर्ब गर्छ निकाल्न सक्छौ, 80बाट 70मा आउँदा भने हिट निकाल्न सक्छौ, चेन्ज सक्छौ, तर सिस्टममा भएको हिट निकाल्न सक्दैनौ कहिले पनि। मैले कुरा किन गरेको भनेदेखि हामीले कुनै पनि सिस्टमको इनर्जी क्यालकुलेसन गर्न सक्दैनौँ। हामीले क्यालकुलेसन गर्न सक्ने कुरा के हो? इनर्जी चेन्ज मात्रै हो, Change है।
Change in energy.
त्यस कारणले हिट कुनै सिस्टममा भएको इनर्जी वा हिट निकाल्न मिल्दैन, हिट चेन्ज निकाल्ने। त्यस कारणले यहाँ पनि हामीले ई निकाल्न मिल्दैन, डेली निकाल्नुपर्छ, डेल्टा ई। त्यस कारणले लेखिराख note, absolute value of energy, तिनवटा इनर्जीको टर्म छ, EHG can't be calculated. Absolute value of energy can't be calculated, but change in energy can be determined. EHG नाप्न मिल्दैन। तिमीलाई सजिलो कुरा एउटा कुरा चाहिँ भनिराख्छु, पछि क्वेसन पनि बन्छ, but absolute value of entropy चाहिँ नाप्न मिल्छ है। फेरि त्यो पछि हामी हेरौँला। Entropy S can be calculated. ठिक छ। भनेपछि तिमीलाई यो चारवटा अप्सन EHG र S चारवटा अप्सन दिएर कसको भ्याल्यु निकाल्न सकिन्छ भन्यो भनेदेखि तिमीले के भन्न सक्नु पर्यो? इन्ट्रोपीको चाहिँ भ्याल्यु निकाल्न सकिन्छ, अरूको सकिन्न। ल, यो स्लाइडमा केही छ भने भनिहाल, नभए म अर्कोमा गएँ।
ठिक छ सर।
ओके, ल त्यसो भए अब हामीले हेर है, तिनवटा इनर्जी टर्म पढिसक्यौँ। एउटा Q heat loss or gain, अर्को डब्लु।
सर ब्याक स्लाइड गरेको मैले।
हामीले तिनवटा इनर्जी टर्म पढ्यौँ है, एउटा क्यू पढ्यौँ हिट लस अर गेन, अर्को वर्क डन पढ्यौँ, अर्को इनर्जी चेन्ज।
Work done.
ल भन, यो तिनवटा इनर्जीको टर्महरूलाई एक अर्कोसँग रिलेट गर्ने काम केले गर्ला भन? Q, यस, क्यू, डब्लु र डेलीलाई रिलेट गर्ने काम गर्छ फर्स्ट ल अफ थर्मोडाइनामिक्स है।
First law thermodynamics.
त्यहीँ गएँ म, first law of thermodynamics. Okay, अब यो प्लस टूमा पनि अलिक इम्पोर्टेन्ट नै छ, यो प्रायः सोधिरहेको हुन्छ। सो यसमा यहाँ अलिक डिटेल जान्छौँ हामी। जनरल स्टेटमेन्ट र म्याथमेटिकल स्टेटमेन्ट दुइटै हेर्छौँ हामी। जनरल पनि हेर्छौँ, म्याथमेटिकल पनि हेर्छौँ। जनरलमा चाहिँ लेखिराख, All statements यो बुझ्नको लागि हो, which explain about conservation of energy. तिमीले प्लस टूमा सोद्धाखेरि यो स्टेटमेन्ट लेख्ने, यो पोइन्ट लेख्ने होइन, यो मैले तिमीलाई बुझाउन मात्रै गरे हो। All statements which explain about conservation of energy भनेपछि तिमीले कन्जर्भेसन अफ इनर्जीसँग रिलेटेड सब जुन कुरा पनि लेख्न पाइयो। जस्तै हामी स्कुलदेखि पढिरहेको थियौँ नि, energy can neither be created nor be destroyed but can be conserved from one form to another form भन्छ नि, त्यो फर्स्ट ल भयो कि energy can neither be created nor be destroyed but can be conserved from one form to another form भन्न पनि पाइयो। Or when one form of energy disappear, other form of energy appear equivalently. फेरि दोहोऱ्याएँ, when one form of energy disappear, other form of energy appear equivalently. अथवा यस्तो भन्न पनि पाइयो नि, सिस्टमले इनर्जी लस गर्यो भने सराउन्डिङमा जान्छ, सराउन्डिङले लस गर्यो भने सिस्टममा जान्छ। यसको अर्थ के, युनिभर्सको इनर्जी के छ, इन्क्रिजिङ छ कि कन्सट्यान्ट छ?
कन्स्ट्यान्ट।
हो भनेपछि हजुर एउटा स्टेटमेन्ट यो पनि हुनसक्छ, total energy of universe is constant but can be conserved. Constant but can be conserved. Conserved. यो बाहेक अरू स्टेटमेन्ट आफूले लेख्ने है, आफूले लेख्ने। अब मेरो मेन फोकस चाहिँ यहाँ हो, म्याथमेटिकल स्टेटमेन्टमा हो मेरो फोकस चाहिँ। ल, अब म्याथमेटिकल स्टेटमेन्ट जानुभन्दा पहिला एउटा क्वेसन सोधेँ। यो सिस्टम भयो, यो सिस्टमको इनर्जी बढाउनु छ, डेल्टा ई बढाउनु छ, हेर है, मलाई डेल्टा ई बढाउनु छ। इन्टर्नल एनर्जी बढ्नलाई टेम्परेचर बढ्नु पर्यो। यसको टेम्परेचर बढाउने सबसे भरपर्दो उपाय भनेको, टेम्परेचर बढाउने सबसे भरपर्दो उपाय भनेको यसलाई हिट सप्लाई गर, supply of heat. Heat supply गर्दा हिट एब्जर्ब बाई सिस्टम भयो, त्यो भने क्यू हुन्छ, प्लस क्यू हुन्छ, डेल क्यू भने पनि भयो। ओके, ल त्यसो भए अब मलाई भन, हिट सप्लाई गर्ने बाहेक अर्को कुन वेबाट यसको टेम्परेचर बढाउन सकिन्छ, यसको इनर्जी बढाउन सकिन्छ हिट सप्लाई गर्ने बाहेक? अप्सन दिन्छु,
कम्प्रेस गरेर।
एक्सपान्सन गरेर कि कम्प्रेसन गरेर?
कम्प्रेसन।
Very good. हो, जब तिमीले कम्प्रेसन गर्छौ नि, कम्प्रेसन भनेपछि वर्क डन अन सिस्टम भयो कि बाई सिस्टम भयो?
On system.
On system. Plus W कि minus W?
Plus W.
Plus W हो, del equals to Q plus W हो। तिमीले अब प्लस टूमा सोद्धाखेरि चाहिँ यसलाई अलिकति ल्याङ्ग्वेजमा पनि लेखेको हुन्छ कि internal energy of system can be increased either by supplying heat or work done on system. Either by supplying heat or work done on system. Q equals to फेरि के भयो? Del E minus W. यसको आफ्नै मिनिङ छ फेरि है, यसको आफ्नै मिनिङ छ। यहाँ हेर, तिमीले यो सिस्टममा Q अमाउन्टमा हिट सप्लाई गर्यो भने, Q अमाउन्टमा हिट सप्लाई गर्यो भने कि त यसले यसको इनर्जी बढाउँछ, हेर त, कि इनर्जी बढाउँछ, कि त यहाँ हिट सप्लाई भएपछि यहाँ के हुन्छ, एक्सपान्सन हुन्छ कि कन्ट्र्याक्सन हुन्छ भन?
एक्सपान्सन।
एक्सपान्सन भनेको प्लस डब्लु कि माइनस डब्लु?
Minus W.
Minus W.
यहाँ हेर त, अब सेकेन्डले के भन्यो, if Q amount of heat is supplied, it is either used to increase internal energy or work done by system.
अर अघि भर्खरको एउटा स्टेटमेन्ट अनुसार क्यू इक्वल्स टु के पनि भन्न पाइयो? Del E plus P del V.
Yes sir.
ल तिमीलाई मेरो एउटा सुझाव, प्लस टूमा यो explain state and explain first law thermodynamics भनेर आयो भनेदेखि यो लेख्ने बित्तिकै साइडमा के लेख्न नबिर्सिने? साइन कन्भेन्सन चाहिँ क्लियरली लेख्ने। कसरी लेख्ने? Work done on system W positive, work done by system W negative, heat absorb by system Q positive, heat release by system Q negative. किनभनेदेखि यो स्टेटमेन्ट हाम्रो कन्भेन्सन अनुसारको स्टेटमेन्ट हो नि त। सो कन्भेन्सनको आधारमा लेख्ने हुनाले that is necessary. अनि अर्को कुरा, कहिलेकाहीँ इन्ट्रान्समा सिम्पल क्यालकुलेसन सोध्न सक्छ, त्यो बेलामा तिनवटा फर्मुला भए पनि यो युज गर्ने, यो मात्रै, फर्स्टको मात्रै युज गर्ने, फर्स्टको मात्रै युज गर्ने है त। म एउटा सिम्पल क्यालकुलेसन दिन्छु पहिला, दुईवटा क्यालकुलेसनमा पहिला फर्स्टको दिन्छु। फर्स्ट चाहिँ कस्तो छ है, यहाँ 400 joule of heat supply भएको छ, वर्क डन बाई सिस्टम चाहिँ 700 जुल छ। डेल्टा ई कति हुन्छ निकाल, मैले सोधेपछि एन्सर भन, सुरुमै नभन है, सुरुमै नभन। जे भए पनि फर्मुला चाहिँ del equals to Q plus W राख्ने, साइन त्यही अनुसार राख्ने। 400 जुल हिट सप्लाई भयो, work done by system 700 joule भयो। डेल्टा ई निकाल, मैले सोधेपछि एन्सर भन। सिम्पल छ, ल भन एन्सर भन्दा हुन्छ। अब त कति आउँछ?
300 joule.
कति?
Minus 300.
Minus 300.
अरू
Minus 300.
simple, Simple छ। Del equals to Q plus W, Q भने हिट सप्लाई भएकै छ, प्लस हुन्छ, work done by system minus हुन्छ, सो माइनस 300 जुल भयो।
Q plus W.
सो इन्टरनल एनर्जी घट्यो कि घट्नु स्वाभाविक हो, किनभने तिमीले सप्लाई चाहिँ 400को गर्यो, खर्च चाहिँ 700 गर्यो नि त। 400 रुपियाँ लिएर बजार गयो, 700को किन्यो भने त नेगेटिभ भइहाल्छ नि, सेम कुरा हो है।
सर,
नेक्स्ट हजुर भन।
हाम्रो यो थर्ड नम्बर फर्मुलामा बिचमा माइनस हो कि प्लस हो?
प्लस हो बाबु, अघि हामीले डब्लुको फर्मुला के लेखाएको थियो? माइनस पिडिबी लेखाएको हो कि होइन?
Yes sir, yes.
Minus minus plus भयो नि त, W equals to minus PdV लेखाएको छ नि त। ल अर्को है, एउटा क्वेसन चाहिँ ल्याङ्ग्वेजमा दिएँ, Work done on system is 500 joule. Calculate heat change. Calculate change when heat change if internal energy decreases by 700 joule. ल यसको पनि क्यालकुलेसन गरिराख, मैले सोधेपछि एन्सर गर्नु। Work done on system is 500 joule. Calculate heat change if internal energy decreases by 700 joule. अरू फर्मुला नलाउने, del equals to Q plus W नै लाउने। कति आउला?
Minus 1200 joule.
अरूको पनि एन्सर सुनौ।
Minus 1200.
1200।
Okay ल हेर, Del equals to Q plus W भयो। डेल ई भनेको इन्टरनल एनर्जी घट्या छ है, घटेपछि सिधै माइनस 700 राख्नु पऱ्यो, डाउटै भएन। क्यू थाहा छैन, वर्क डन अन सिस्टम हो यो, अन सिस्टम Positive हुन्छ, सो प्लस 500 गर्नु पऱ्यो।
Positive.
क्यू इक्वल्स टु कति भयो त? 7 5 1200, माइनस 1200 जुल भयो। हो, अब यहाँ बुझ्नु पऱ्यो माइनस 1200 जुल भनेपछि 1200 joule of heat release भएको कि एब्जर्ब भएको?
Release.
Release हो। त्यस कारणले कहिले कस्तो हुन्छ भन्दाखेरि यो क्वेसन पनि कम्प्लिट ल्याङ्ग्वेजमा छ अनि अप्सन पनि ल्याङ्ग्वेजमा हुनसक्छ कि एउटा अप्सन चाहिँ 1200 joule heat is absorb होला, अर्को चाहिँ 1200 joule of heat release हुँदाखेरि रिलिज भन्नु पर्यो। भनेको क्वेसन पनि ल्याङ्ग्वेजमा छ, अप्सन पनि ल्याङ्ग्वेजमा छ, तर क्यालकुलेसन चाहिँ के हुनसक्छ, म्याथमेटिकलबाट गर्न सक्छ। त्यस कारण साइन बुझ्नु पर्यो। ल, यो स्लाइडमा के छ? नयाँ स्लाइडमा गएँ है त म। ल, अब यहाँ फर्स्ट के के कुरा बाँकी छ? डिफ्रेन्ट थर्मोडाइनामिक प्रोसेस छ। त्यो डिफ्रेन्ट थर्मोडाइनामिक प्रोसेसहरूमा फर्स्ट लको स्टेटमेन्ट के हुने त? जुन म्याथमेटिकल छ नि हाम्रो del equals to Q plus W वाला केस, त्यही हेरौँ के हुन्छ। जस्तै र सिम्पलबाट सुरु गरौँ। आइसोथर्मल प्रोसेसमा यो तिनवटा मध्ये del equals to Q plus W मध्ये कुन चाहिँ जिरो हो भन?
Zero.
कुन जिरो? डेल ई जिरो कि क्यू जिरो कि डब्लु जिरो? आइसोथर्मलमा
E zero.
Delta E zero भयो। ओके, अब डेल्टा ई जिरो हुने बित्तिकै आइसोथर्मल प्रोसेसमा फर्स्ट लको स्टेटमेन्ट के भयो त? Del E zero,
Heat supply.
Minus W.
Q equals to minus W.
Minus W.
यसको अर्थ हेर है, यहाँ बुझ। यसको अर्थ सप्लाई गरेको सबै हिट केमा खर्च भयो?
Work done.
डनमा।
Work done by system, work done by system.
By the
जस्तो एउटा सामान्य एक्जाम्पल हेर, बुझ्न सजिलो होला। H2O liquid 100 डिग्रीमा छ, तिमीले हिट सप्लाई गर्यौ, H2O gas त्यो पनि 100मै छ। ल हेर है, 100 डिग्रीको लिक्विडलाई हिट सप्लाई गर्दा 100को ग्यासमा गयो भनेपछि टेम्परेचर चेन्ज भएन। यसको अर्थ उसको इनर्जी बढाएको छैन। बढाएको छैन भने तिमीले सप्लाई गरेको हिट क्यू कहाँ गयो त? केमा खर्च भयो भन त? सप्लाई गरेको हिट केमा खर्च भयो?
State change.
Done.
लिक्विडबाट ग्यासमा चेन्ज भयो।
वर्कमा।
लिक्विडबाट ग्यास भनेपछि एक्सपान्सन भयो कि कन्ट्र्याक्सन भयो?
Expansion.
expand
Expansion.
Expansion भनेपछि वर्क डन अन सिस्टम भयो कि बाई सिस्टम भयो?
by system.
Side.
हो, एक्ज्याक्टली त्यही कुरा भयो नि त। Provided heat is use for expansion only, यसरी बुझ्नु पर्यो। ल, बाँकी दुईवटा पनि आफै गर्दै गर त पहिला, अनि म बुझाउँला। एडियाब्याटिक प्रोसेसमा फर्स्ट लको स्टेटमेन्ट के हुन्छ लेख। त्यस्तै गरेर आइसोकोरिक प्रोसेसमा पनि फर्स्ट लको स्टेटमेन्ट के हुन्छ लेख। एडियाब्याटिक र आइसोकोरिक। एडियाब्याटिक प्रोसेसमा कुन जिरो त्यो तिनवटा मध्ये?
U.
Mu zero.
Q zero है।
U.
क्यू जिरो हुने बित्तिकै स्टेटमेन्ट के आयो त?
Del E is equal to the
Del E equals to W अथवा minus delta E equals to minus W. भनेपछि इन्टर्नल इनर्जी बढाउनु छ भने कम्प्रेसन गर, इन्टर्नल इनर्जी घटाउनु छ भने एक्सपान्सन गर। कहिलेकाहीँ भन्छ कि इभापोरेसन कजेस कुलिङ भन्छ, इभापोरेसन हुँदाखेरि चाहिँ एक्सपान्सन हुन्छ नि त, त्यसले चाहिँ इनर्जी घटाइरहेको हुन्छ। आइसोकोरिकमा के कन्सट्यान्ट हो?
Volume.
Volume.
Work done.
Volume constant हुने बित्तिकै वर्क डन जिरो भयो नि त। वर्क डन जिरो हुने बित्तिकै what is statement? के हुन्छ स्टेटमेन्ट? डेली के भयो? Q equals to
Del E equals to Q.
Del E QV, constant volume है, कन्सट्यान्ट भोल्युम हो। अब यहाँनिर जस्तो कि थर्मोडाइनामिक्समा टर्म धेरैवटा छ तर कुरा उस्तो चाहिँ हुन्छ कि यहाँ एउटा कुरा हेरिराख, क्यू भने पनि हिट लस वा गेन नै हो कि यहाँ, अनि डेल्टा ई भने पनि हिट लस वा गेन नै हो, डेल्टा एच भने पनि हिट लस वा गेन नै हो एक्सपेरिमेन्टले। फेरि दोहोऱ्याउँदैछु म, क्यू भने पनि हिट लस वा गेन नै हो, डेल्टा ई पनि एक्सपेरिमेन्टली हिट लस वा गेन नै हो, डेल एच पनि हिट लस वा गेन नै हो। फरक के हो भने क्यू भने जनरल टर्म हो, त्यही एक्सपेरिमेन्ट कन्सट्यान्ट भोल्युममा गरायो भने त्यो बेलामा हुने हिट लस र गेन चाहिँ डेल ई हो। त्यस्तै त्यही एक्सपेरिमेन्ट कन्सट्यान्ट प्रेसरमा गरायो भने त्यो चाहिँ के हुन्छ? डेल्टा एच हुन्छ कि, त्यति फरक हो। त्यस कारणले अघि भनेको थिएँ नि हामीले ई निकाल्न मिल्दैन, डेल्टा ई निकाल्न छ भने डेल्टा ई निकाल्ने यहाँबाट हो कि क्यू नै निकाल्ने हो, हिट लस वा गेन नै निकाल्ने हो, तर तिमीले गर्ने एक्सपेरिमेन्ट कन्सट्यान्ट भोल्युममा हुनुपर्छ। त्यो कन्सट्यान्ट भोल्युमवाला डिभाइसको नाम चाहिँ बम क्यालोरिमिटर हो। त्यस कारणले एक्सपेरिमेन्टली यस्तो हुन्छ र experimentally del E is determined by using bomb calorimeter. Calorimeter meter है, METER, calorimeter. Bomb क्यालोरिमिटरमा constant volume हुने, अरू केही पनि होइन, नर्मल क्यालोरिमिटर जस्तै हो। Calorimeter where heat change at constant volume is determined. Where heat change at constant volume is determined. Simple. तिमीले गर्ने एक्सपेरिमेन्ट कन्स्ट्यान्ट भोल्युममा भयो भने त्यहाँ हुने हिट लस वा गेन चाहिँ के हुन्छ त? डेल्टा ई नै हुन्छ। त्यस कारणले कहिले काहीँ तिमीलाई सोध्छ कि calculate heat change at constant volume भन्यो भनेदेखि लामो टर्ममा सोधे पनि कुरा एउटै हो। Calculate heat change at constant volume भने पनि सोधेको चाहिँ डेल्टा ई हो। सोधेको के हो त? डेल्टा ई। र क्वेसन यस्तो छ है, यो तिमीलाई बुझाउन पनि हो। यो एउटा डिभाइस भयो, बम क्यालोरिमिटर भयो, यो थर्मोमिटर हो, थर्मोमिटर छ। यहाँभित्र एउटा एक्सपेरिमेन्ट भइरहेछ, यो यहाँ भइरहेको रियाक्सन एक्जोथर्मिक छ, त्यो रियाक्सनले हिट रिलिज गरिरहेछ। यो डिभाइस चाहिँ बम क्यालोरिमिटर छ, ठिक हो। अब तिम्रो काम सिम्पल छ, यहाँनिर डेल ई डब्लु क्यू यिनीहरू पोजिटिभ नेगेटिभ जिरो के के हुन्छ लेख। बम क्यालोरिमिटरभित्र एक्जोथर्मिक रियाक्सन भइरहेछ, त्यो एक्जोथर्मिक रियाक्सनको लागि यिनीहरू पोजिटिभ नेगेटिभ के हुन्छ लेख्नु पर्यो। सबसे पहिला तीनवटा मध्ये जिरो के हुन्छ?
Work done volume.
Bomb क्यालोरिमिटरमा constant volume भनेको छु मैले। कन्सट्यान्ट भोल्युम भन्ने बित्तिकै जिरो चाहिँ के भयो? वर्क डन जिरो भयो। वर्क डन के भयो? जिरो। एक्जोथर्मिक रियाक्सन भनेपछि हिट लस हुने भयो। लस हुँदा क्यूको भ्यालु पोजिटिभ कि negative? Heat loss negative.
Negative.
Q negative भन्ने बित्तिकै डेल ई पनि के हुन्छ? नेगेटिभ हुन्छ। This is the way. So bomb calorimeter means constant volume. ल, यति छ फर्स्ट लको कुराहरू, यति छ है त। अब म नयाँ स्लाइडमा गएँ, त्यसमा अब हामी नयाँ टर्म पढ्छौँ, त्यो हो इन्थाल्पी है त। अब इन्थाल्पीको पनि कन्सेप्ट बुझ्नु पऱ्यो पहिला। इन्थाल्पी भने पनि इनर्जी नै हो नि त। अब यहाँ इन्टर्नल इनर्जी पनि इनर्जी हो, इन्थाल्पी पनि इनर्जी हो, तर दुईटा टर्म किन चाहियो भन्ने कुरामा जानुपर्छ। बेसिकली यहाँनिर हेर, यस्तो छ, यो ओपन भेसल छ नि, ओपन भेसलमा चाहिँ इन्टर्नल इनर्जीले, ओपन भेसलमा इन्टर्नल इनर्जीले रियल इनर्जी रिप्रेजेन्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। इन्टर्नल इनर्जीले रियल इनर्जी रिप्रेजेन्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। किन, कसरी हेर, सिस्टमको प्रेसर पी छ, बाहिरको प्रेसर पी बाई 10 छ। ल भन, यहाँ एक्सपान्सन हुन्छ कि कन्ट्र्याक्सन हुन्छ?
एक्सपान्सन।
एक्सपान्सन।
एक्सपान्सन भनेको work done by system. Work done by system हुँदा सिस्टमको इनर्जी बढ्छ कि घट्छ?
घट्छ।
घट्छ।
घट्छ। घट्छ भनेपछि real energy is less than internal energy. Real energy less than internal energy. कसले घटायो? वर्क डनले घटायो। यही ठाउँमा यो नभएर यहाँ 10 पी भएको भए कम्प्रेसन हुन्थ्यो।
कन्ट्र्याक्सन।
कम्प्रेसन हुँदाखेरि बाहिरबाट सिस्टममा इनर्जी आउँथ्यो, वर्क डन अन सिस्टम हुन्थ्यो।
Compress.
त्यो बेलामा रियल इनर्जी के हुन्थ्यो? हुनुपर्ने भन्दा के हुन्थ्यो? बढी हुन्थ्यो, कम हुन्थ्यो?
बढी हुन्थ्यो।
More than
हो। भनेपछि यो रियल इनर्जी छ नि, यो रियल इनर्जी भने दुईवटा इनर्जीको रिजल्ट्यान्ट भयो कि। रियल इनर्जी भने चाहिँ इन्टर्नल इनर्जी र इनर्जी ड्यु टु वर्क डनको रिजल्ट्यान्ट भयो। Real energy is resultant of internal energy and energy due to work done. त्यो रिजल्ट्यान्टलाई नै के भन्यो त? इन्थाल्पी भन्यो। त्यो रिजल्ट्यान्टलाई के भन्यो? इन्थाल्पी है। त्यस कारणले यहाँनिर हेर है, पख है, म डिफिनेसन लेख्नुभन्दा अगाडि नै एउटा कुरा सोध्छु, तिमीलाई कतिको थाहा छ? एचको फर्मुला थाहा छ कसैलाई? एचको फर्मुला के छ?
E plus del V
Del H equal to del E
E plus
plus
PV.
P.
P del V.
हो, H equals to E plus PV हो नि त। भनेपछि ई भने Internal energy हो कि होइन?
Plus PV.
पिभी भने वर्क डनसँग जोडियो नि त।
Yes sir.
भनेपछि इन्थाल्पी भने चाहिँ बेसिकली के रहेछ? It is resultant of
Internal energy and work done.
internal energy and energy due to work done. Energy due to work done. Energy due to work done यस्तो हुन्छ।
Sir, एउटा क्वेसन त।
भन।
मतलब इन्थाल्पी मतलब हिट, टोटल हिट कन्टेन्ट किन कन्स्ट्यान्टै प्रेसरमा हुन्छ?
कन्स्ट्यान्ट प्रेसरमा चाहिँ कन्स्ट्यान्ट प्रेसर भनेपछि ओपन भेसल भयो नि त। ओपन भेसलले गर्दा सर्टेन इनर्जीहरू वर्क डनको कारणले गर्दा लस वा गेन भयो कि, त्यो कारणले कन्सिडर गर्नु पर्यो। अब क्लोज नभए चाहिँ वर्क डनको कुनै पनि इफेक्ट आउँदैन थियो, त्यस कारण त्यो मतलब हुन्न थियो। ओपन भेसलमा चाहिँ इन्टरनल एनर्जी चेन्ज भयो, त्यसको लागि नयाँ नाम दिएको हो कि इन्थाल्पी भनेको। र बेसिकली हाम्रो नर्मल्ली रियाक्सनहरू, हामीले गर्ने रियाक्सनहरू क्लोज कन्टेनरमा हुन्छ कि ओपन कन्टेनरमा हुन्छ?
दुइटैमा हुन्छ।
बेसिकली हाम्रो नर्मल ल्याबहरूमा हुने एक्सपेरिमेन्टहरू केमा हुन्छ? ओपन कन्टेनरमा हुन्छ नि त।
Yes sir.
त्यस्तो त्यो कन्डिसनमा सिस्टममा भएको इनर्जीलाई इन्टरनल एनर्जी भन्न पाइ, इनर्जीलाई इन्टरनल एनर्जी भन्न पाइएन नि त। त्यो भएर त्यसलाई इन्थाल्पी इन्ट्रोड्युस गरे हो कि।
सर, इन्थाल्पी अलवेज कन्स्ट्यान्टै प्रेसरमा हुन्छ होइन?
कन्स्ट्यान्ट प्रेसरमा हुने हिट चेन्ज चाहिँ इन्थाल्पी भयो कि। त्यहाँ म आउँदैछु पख। त्यसपछि डेल एच भनेको के भयो त? डेल एच भनेको के हो?
Del E plus del
Change in enthalpy.
Del E plus P delta V, equation 1। मैले यो केमा माने? एट कन्स्ट्यान्ट प्रेसरमा माने, किनभने हाम्रो कन्सर्न ओपन भेसलको लागि थियो, त्यो भएर यहाँ माने।
है। सो कन्सट्यान्ट प्रेसर लिएँ मैले, किनभने हामीलाई ओपन भेसलको कन्सर्न थियो। अनि अब फ्रम फर्स्ट ल, अघि भर्खर पढाएको छ, फर्स्ट लले के भनेको छ? Q equals to del E minus W अथवा Q equals to del E plus P delta V, equation 2। भनेपछि अब from equation 1 and 2, ल भन, 1 र 2 बाट कन्क्लुजन के आयो? हेर त, 1 र 2 बाट कन्क्लुजन के आयो त? राइट साइड त सेम छ, Q equals to के भयो त? Delta H। भनेपछि कन्सट्यान्ट प्रेसरमा कुनै एक्सपेरिमेन्ट गरेका छौ र त्यहाँ हिट लस वा गेन भयो भने त्यो भनेर डेल एच भयो, त्यो भनेर डेल एच। त्यस कारणले del H is more feasible term के, डेल ई भन्दा डेल एच चाहिँ मोर फिजिबल टर्म भयो।
Yes sir.
ओके, अब यहाँ हेर है, del H equals to del E plus P delta V छ। सो मैले यस्तो गरेँ, अघि पनि ल्याएको थिएँ नि, del H equals to del E plus PV, P del V भनेर डेल एनजी आरटी गर्न पाइयो कि, del NG RT, change in number of moles of gas. त्यस कारणले यो दुईटालाई कनेक्ट गर्ने काम, दुईटालाई कनेक्ट गर्ने काम कसले गर्यो? डेल एनजीले गर्यो। डेल एनजीको भ्याल्यु पोजिटिभ आयो भने ल भन, म्याथमेटिकल्ली डेल एच ठुलो कि डेल ई ठुलो? म्याथमेटिकल्ली डेल एनजी Positive आयो कुन ठुलो?
Del H.
Del H greater than del E.
Del
Del एनजीको value negative आयो भने del E greater than del H भइहाल्यो भन्ने पऱ्यो होइन। त्यस्तै डेल एनजीको भ्याल्यु जिरो आयो भने चाहिँ, जिरो आउँदा चाहिँ के हुन्छ? डेल एच इक्वल्स टु के हुन्छ त? डेल ई हुन्छ। ओके, मेरो final question, del NG zero आउँदाखेरि del H equals to del E हुने कुरा त म्याथमेटिकली त क्लियर भयो, तर क्वालिटेटिभली सोच्दाखेरि डेल एनजी जिरो हुँदा दुइटा किन इक्वल भयो होला? ल भन, डेल एनजी जिरो हुँदा नम्बर अफ मोल चेन्ज भएन, नम्बर अफ मोल चेन्ज नहुँदा भोल्युम चेन्ज भयो कि भएन?
भएन।
भएन। भोल्युम चेन्ज नहुँदा वर्क डन कति भयो?
भएन। Zero.
हो, अनि वर्क डन जिरो हुँदाखेरि, वर्क डन जिरो हुँदा त दुइटा इक्वल हुनु पऱ्यो कि परेन? इन्थाल्पी चेन्ज भनेको के हो?
पर्यो।
इन्टरनल एनर्जी चेन्ज र वर्क डनको रिजल्टेन्ट हो। वर्क डन जिरो भएको बेलामा चाहिँ के भयो त? भयो, दुइटा इक्वल भयो। त्यस कारणले
Del H equal to del E.
तर यहाँ फेरि नम्बर अफ मोल्स ग्यासको मात्रै हेर्ने, सोलिड लिक्विडको मतलब हुँदैन। ल, यसको क्यालकुलेसन र अरू पार्टहरू छ, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा हेरौँला। आज चाहिँ यसमा केही छ भने सोधिहाल त।
छैन सर।
ल ठिक छ, त्यसपछि यसको क्यालकुलेसन हेर्नु पर्यो। र तिमीले के बिर्सनु भएन भने जाँचमा calculate heat change at constant volume भन्यो भने के निकाल्ने? Del E, Del E.
Internal energy.
Internal
तर calculate heat change at constant pressure भन्यो भने के निकाल्ने? Del H.
Enthalpy.
Enthalpy.
ल आज यति गरौँ है त। Thank you.
Thank you sir, bye bye.
Sir.